दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई चिच्याउँदै बोलाउँछन्, उताबाट भूमिका भने डराएकी हुन्छिन्। कतै भूपेन्द्रले मलाई पिट्ने पो हो कि भनेर भूमिका भने डराएर, तर आफ्नो कान्छो दाइले भूमिकालाई तानेर ल्याएपछि भूपेन्द्रले भूमिकालाई बेसरी झपारेका छन्। भूमिकाले आफ्नो बाबाको हातको एक झापड पनि पहिले नै खाइसकेकी हुन्छिन्। आफ्नो भाउजू यस्तो हालतमा हुँदा पनि ती नन्दले आफू नारी भएर त नारीको पीडा, दुःख र मर्म पनि बुझ्नुपर्ने हो, तर ती नन्दले कहिले पनि बुझिनन्। जुन दिन ती नन्द पनि आफ्नो घर छोडेर जब बिहे गरेर जान्छिन् र आफ्नै आमा जस्तो सासू तिनको पनि पर्छ, तब भने पक्कै पनि यिनीले अहिले भएको कुराहरू झलझली याद गर्नेछिन्। दर्शकवृन्द, सपनाबाट नै भए पनि भुन्टीले आफ्नो पेटको बच्चा त्यही सासूले गर्दा नै खेर गएको कुरा थाहा पाइसकेकी छिन्। भुन्टीको सपनामा ती सासू राक्षसनीको रूप लिएर आएर तेरो पेटको बच्चा मैले नै खेर फालेको हो भनेर भनेको देखेपछि भुन्टीले पक्कै पनि त्यही सासू आमाले मेरो बच्चा मारेको हो भन्ने उनी पक्का पक्की भएकी छिन् र त्यसै लगत्तै उनले सासूलाई खोजिरहेकी हुन्छिन् र एक्कासी उनले सासू आमालाई घरको बार्दलीमा देखेपछि उनले सासूलाई पछाडिबाट कसेर धकेलेकी हुन्छिन् र सासू भुइँमा पछारिएकी छिन्। अब के हुन्छ होला त? के भुन्टीले ती सासूलाई आफ्नो पेटमा भएको बच्चाको बदला लिन्छिन् होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।